उपस्थित सम्पूर्ण महानुभाव नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडियाबाट संचारबाट आउनुभएका साथीभाइहरू, माफ गर्नुहोला मेरो आवाज एकदम सानो छ, म धेरै जोडले बोल्न पनि सक्दिनँ। यहाँहरूको सबैको कुरा मैले सुनेँ। मेरो यो जुन जिम्मेवारी छ दुई कुराको सम्मिश्रण हो। एउटा मेरो लागि चुनौतीहरू छ, अर्को चाहिँ नि त्यो चुनौतीका साथसाथ अवसरहरू छन्। यो दुईटैको सम्मिश्रणको रूपमा मैले लिएको छु मेरो जिम्मेवारी। अब म हाम्रा यो एनआरएन दाजुभाइ दिदीबहिनी साथीभाइहरूको अगाडि छु। मैले यहाँ मात्रै होइन, म अमेरिका हुँदाखेरि पनि मेरो एउटा फर्म कन्भिक्सन, मेरो एउटा प्रष्ट विचार खास गरी एनआरएनको बारेमा के छ भनेदेखि मैले मेरो जहाँ जहाँ मेरो पहुँच भयो, मभन्दा माथिका चाहे त्यो सरकारका हुन् चाहे पार्टीका नेताहरू हुन्, सबैलाई मैले भन्ने गरेको छु कि एनआरएन भनेको के हो भनेदेखि नेपालको लागि एउटा स्ट्रेटेजिक रिसोर्स हो। मैले त्यसरी लिने गरेको छु। अब स्ट्रेटेजिक रिसोर्स भन्दाखेरि तिन चार कुराहरू छन्। हेर्नुहोस्, मैले तपाईँहरूको महत्त्वको बारेमा तपाईँहरूलाई भनेपछि तपाईँले बुझ्नुहुन्छ कि होइन यो एम्बेसडरले चाहिँ नि के गर्छ कि के सोध्छ भन्ने कुरो मात्रै त्यस प्रसङ्गमा मात्रै मैले कुरा ल्याएँ। एउटा के छ भनेदेखि तपाईँहरू नेपालको अहिले इकोनोमी तपाईँलाई थाहा छ, एउटा एकदम इन्डिजेन्ट, एकदम कमजोर इकोनोमी छ र त्यो इकोनोमीलाई चाहिँ नि कमसेकम वर्षको 2-3 बिलियन डलर चाहिँ नि जुन आइरहेको छ रेमिटेन्स, त्यो रेमिटेन्सको तपाईँहरू रेगुलर सोर्स हो, कुनै न कुनै रूपमा तपाईँहरूबाट रेमिटेन्स गइरहेको छ। त्यसकारण नेपालको इकोनोमीलाई चाहिँ तपाईँहरूले कुनै न कुनै फ्लोट हुनलाई, हिँडिरहनलाई मद्दत गर्नुभएको छ। एउटा कारण यो। अर्को कारण अब मैले यहाँ दुई तिनवटा कमसेकम अहिले यो के अरे संसारका साथीहरू हुनुहुन्छ, आइटीमा दक्षता हासिल गर्नुभएको छ, संसारको सबभन्दा विकसित राष्ट्रमा चाहिँ नि बस्नुभएको छ, यहाँका विभिन्न वर्किङ कल्चरदेखि लिएर यहाँको टेक्नोलोजीसँग चाहिँ नि के अरे यो अवेर हुनुहुन्छ, या उहाँ त्यसमा दक्षता पनि छ उहाँहरू। त यो टेक्नोलोजीको कुरा एउटा आयो। अर्को चाहिँ नि तपाईँहरूले अहिले नर्सिङको चाहिँ भर्खरै उहाँ अध्यक्षले भन्नुभयो, चाहिँ एसोसिएसनको अध्यक्षले भन्नुभयो कि हामी चाहिँ नि अर्गनाइज छौँ र यसरी नेपाललाई हेल्प गर्न गइरहेको छौँ भन्नुभयो। त मैले भन्न खोजेको के छ भनेदेखि नेपाल जुन एउटा नयाँ एउटा बन्ने जुन क्रममा अगाडि बढिरहेको छ, त्यसमा चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस् या चाहिँ नि तपाईँलाई नेपाललाई आधुनिकीकरण गर्ने कुरा होस्, त्यसमा तपाईँहरूको यो टेक्नोलोजी र अन्य कुराहरू जुन दक्षता तपाईँहरूसँग छ नि त्यो दुइटैको आवश्यकता पर्छ नेपाललाई। अर्को अर्थमा भन्दाखेरि टेक्नोलोजी ट्रान्सफर गर्ने प्रक्रियामा तपाईँहरूको ठुलो अहम भूमिका हुनसक्छ। त्यसकारण पनि तपाईँहरू चाहिँ नेपालको लागि स्ट्रेटेजिक रिसोर्स हो। तेस्रो कुरो मैले यहीँ आएर देखिरहेको छु तपाईँहरूलाई, ऊ उहाँ भाइ हुनुहुन्छ होइन, सङ्गीत क्षेत्रमा एउटा राम्रो कुरा गरेर हिँड्नु भएको छ, दक्षता हासिल गर्नुभएको छ, ऊ बहिनी हिँड्नु भएको छ। अब अरू तपाईँ विभिन्न यो धार्मिक संस्था के अरे हिन्दू टेम्पलदेखि लिएर विभिन्न संस्थाका साथीहरू तपाईँहरू हुनुहुन्छ। पहिले पहिले के थियो भनेदेखि आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि नेपालबाट चाहिँ नि 50 जना, 25 जना, 20 जनाको चाहिँ नि झुन्ड तयार गरेर नेपालको संस्कृति चाहिँ नि विश्वभरि चिनाउन चाहिँ हामी पठाउँथ्यौँ। तर आज तपाईँ यति भाइब्रेन्ट हुनुहुन्छ यो नेपाली समाज, जसमा चाहिँ नि सङ्गीतकार पनि छ, जसमा चाहिँ नि भाषा साहित्यविदहरू पनि छ, यसमा चाहिँ नि धर्म जान्ने मान्छेहरू पनि हुनुहुन्छ। त यसको सम्पूर्ण तपाईँहरूको चाहिँ नि के हुन्छ एउटा कल्चरलाई चाहिँ नि प्रतिनिधित्व गर्ने सबै चाहिँ नि तत्त्व तपाईँहरूमा छ। त मैले के भन्ने गरेको छु भनेदेखि अब नेपालको कल्चरलाई प्रमोसन गर्ने, त्यसको जगेर्ना गर्ने, त्यसलाई प्रमोसन गर्ने कुराहरू नेपालबाट हुँदैन। हाम्रो डायस्पोरा नेपाली एक्सपेट्रिएटहरू जहाँ जहाँ हुनुहुन्छ, एनआरएनहरू जहाँ जहाँ हुनुहुन्छ, उहाँहरूको जिम्मा लगाउनुहोस्, उहाँहरूलाई खालि इम्पावर गर्नुहोस्। तपाईँहरू जति पनि नेपालका चाहिँ गभर्मेन्टमा बसेको र नबसेको मान्छेलाई भनिरहेको छु। त्यसकारण नेपालको कल्चर, नेपालको संस्कृति अब तपाईँहरूको हातमा छ। त्यसकारण पनि तपाईँहरू स्ट्रेटेजिक रिसोर्स हो नेपालको लागि। चौथो कुरो, अब नेपालको गाउँ घर जिल्ला तपाईँहरूले देखेकै हो, त्यही तपाईँको रुट नै त्यही हो, तपाईँ त्यहीँबाट आउनु भएको छ। हामीहरूमा चाहिँ नि विभिन्न कारणहरूले गर्दाखेरि गरिबी छ, अशिक्षा छ, अभावहरू छ। तर तपाईँहरू कम्पेरिटिभली, रिलेटिभली भनौँ है, तपाईँहरू बेटर अफ हुनुहुन्छ, अलिकति राम्रो हुन्छ। लन्डनमा बस्दाखेरि तपाईँहरूले फेरि दुई पैसा बढी कमाउनु भएका तपाईँको लाइफस्टाइल अलग छ। त म के देखिरहेको छु भनेदेखि कतिपय एनआरएनका साथीहरू चाहिँ नि इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ, आफै पनि लगानी गर्न इच्छुक हुनुहुन्छ, आफ्नो समाज राम्रो बनोस्, दुई पैसा चाहिँ नि मैले कमाउने हो भनेदेखि अर्को दुई पैसा हाम्रै समाजमा के अरे लगानी गर्न सकौँ, भोलि नेपाल सुन्दर र शान्त होस् भन्ने कुरो तपाईँहरूको इच्छा छ। दोस्रो कुरो, तपाईँहरू यहाँ धेरै दिनदेखि बसिरहनु भएको छ, 35-35 वर्ष बसेको कुरा गर्नुभयो साथीभाइहरूले है। तपाईँहरूले लगानी गर्न सक्नु भएन भने पनि तपाईँहरूले चाहिँ इन्भेस्टरहरू राम्रा राम्रा को छ भनेर तपाईँहरूले चिन्नु भएको छ। मैले भन्न खोजेको के भनेदेखि या त तपाईँहरू लगानी गर्नुहुन्छ, होइन भने कमसेकम इन्भेस्टरहरू यहाँ छ, यस्तो छ, राम्रो छ भनेर त्यो त भनिदिन सक्नुहुन्छ त्यसलाई। त्यो यो 3-4 कुराहरूले गर्दाखेरि मेरो विचारमा तपाईँहरू स्ट्रेटेजिक रिसोर्स हो नेपालको लागि। त्यसकारण आज देशले पनि सरकारले पनि अब डुअल सिटिजनसिपको कन्सेप्ट तपाईँले अहिले डाक्टर साहबले भन्नुभयो है कि त्यसले असजिलो पारेको छ, अप्ठ्यारो पारेको छ। अब मलाई लाग्छ यसले अब के छ भनेदेखि धान कुट्दाखेरि चामल त निस्किन्छ, त्यो चाहिँ के अरे त्यो भुस पनि निक्लिन्छ, भुस पनि निक्लिन्छ, बाई प्रोडक्ट हो। एउटा ठुलो राम्रो काम गर्न लाग्नु हो भनेदेखि त्यसले अब मोटर गाडी त इन्भेन्सन गरियो होइन, तर त्यसले पोल्युसन पनि त लिएर आयो, त्यो बाई प्रोडक्ट हो, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा गर्नु। त्यस कारण अहिले जुन नागरिक के अरे यो परिचय पत्र जुन दिने भन्ने गरेको छ कुनै नराम्रो होइन हेर्नुहोस् है। अब यो सुरुवात हो। जस्तै अहिले साथीभाइहरूले भन्नुभयो यहाँ चाहिँ नि कि संविधान बन्न लागेको छ, त्यसमा चाहिँ नि अझ प्रष्ट रूपमा अरू राम्रो रूपमा चाहिँ नि एनआरएनको इन्ट्रेस्ट चाहिँ राख्न सकिन्छ। र त्यो काममा चाहिँ नि मेरो अफिसले व्यक्तिगत रूपमा मैले पनि तपाईँहरूलाई जे सहयोग गर्नुपर्छ म तयार छु।